हार्दिक स्वागत छ। म उमेश चन्द्र भण्डारी सदा झैँ आज पनि एउटा नयाँ विषयवस्तुका साथ तपाईहरु समक्ष उपस्थित भएको छु। तपाईहरुको अध्ययनरत समय सुखमय बितेको होला भन्ने अपेक्षासहित आज पनि तपाईको अध्ययनलाई थप सहायता प्राप्त गरोस् भन्ने उद्देश्यले लोकसेवा आयोगका विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षामा अति नै महत्त्वपूर्ण विशेषता बोकेको विश्वको भुगाेल सम्बन्धीको पहिलो खण्ड त यहाँहरूलाई प्रस्तुत गरिसके र यदि पहिलो खण्ड पहिलो भागलाई हेर्न छुटाउनु भएको छ भने पनि म यसै भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ भने मेरो यस युट्युब च्यानलको प्लेलिस्टमा पनि गएर तपाईहरुले हेर्न सक्नुहुनेछ भन्दै आज ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। मैले पहिलो भिडियोमा पहिलो भागमा पृथ्वीको भौगोलिक अवस्था सम्बन्धी पृथ्वीको भूगोलको अवस्था, त्योभन्दा पछि एसिया महादेश, अफ्रिका महादेश लगायतका थुप्रै विषयहरूको जानकारी त्यहाँ प्रस्तुत गरेको छु भने आज थप अन्य महादेशहरूको विषयमा पनि अथवा अन्य महासागरहरूको विषयमा, अन्य विषयमा थुप्रै विषयको जानकारी आज यो भिडियोमा सुरु गर्नेछु र आउनुहोस् अब आजको यो भिडियोलाई सुरु गरौँ। आजको भिडियोमा पहिला हामी सुरु गर्छौँ उत्तर अमेरिका महादेशबाट। उत्तर अमेरिका महादेश विश्वको कुल भूभागको 2,43,20,000 क्षेत्रफल भूभाग ओगटेको छ। उत्तर अमेरिका महादेशको सम्पूर्ण भूभागको, महादेशहरूको सम्पूर्ण भूभागको 16.2% उत्तर अमेरिका महादेशले ओगटेको छ भने यस महादेशमा 8% विश्वको कुल जनसङ्ख्याको मानिसहरू बसोबास गर्दछन्। यसको अवस्थिति हेर्नुहुन्छ भने उत्तर अमेरिका महादेश 10 डिग्री उत्तरी देखि 80 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरको बिचमा फैलिएको छ भने उत्तर अमेरिका महादेशको पूर्व पश्चिम चौडाइ 4800 किलोमिटर र उत्तर दक्षिण लम्बाइ 7200 किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु पर्वत र दक्षिणमा पानामा सहर रहेको छ भने यस महादेशका अन्य थप विशेषताहरूलाई हेर्नुहुन्छ भने यो विश्वको तेस्रो ठुलो महादेश हो। नयाँ संसारका उपनामले चिनिने महादेश हो। उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको महादेश हो। भूपरिवेष्टित राष्ट्र नभएको महादेश हो। पश्चिमको गोलार्धको महादेश हो। विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश हो। 100 डिग्री पश्चिमी देशान्तरले झन्डै दुई भागमा काटेको महादेश हो। एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेको महादेश हो। एसिया महादेशको पश्चिममा कुन महादेश छ भन्दाखेरि उत्तर अमेरिका, अथवा अफ्रिकाको कुन छ, युरोपको कुन छ भन्दा उत्तर अमेरिका महादेश यसको पश्चिम भूभागमा रहेको छ भने अन्य विविध विशेषताहरूलाई हेर्नुहुन्छ भने यो महादेश एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेकोले पश्चिमी गोलार्धको महादेश भनेर भनिन्छ। यस महादेशको अग्लो चुचुरो मेकिन्ले अलास्का जुन 6194 वर्ग किलोमिटर रहेको छ भने जुन कहाँ पर्दछ भन्दाखेरि उत्तर अमेरिका, उत्तर अमेरिकाको पनि अमेरिका देशमा पर्छ। यो रकी पर्वतमालामा यो चुचुरो रहेको छ। अनि उत्तर अमेरिकाको पश्चिमी गोलार्धमा उत्तर दक्षिण फैलिएको पर्वत श्रृङ्खला रकी पर्वत श्रृङ्खला हो र यसको सबैभन्दा होचो भाग भन्नुहुन्छ भने क्यालिफोर्नियाको डेथ भ्याली रहेको छ, जुन समुद्री सतहमा 272 मिटरको 82 मिटरको गहिराइसम्म यो भूभाग अवस्थित रहेको छ भने उत्तर अमेरिका महादेशको जाडो हुने ठाउँ ग्रिनल्यान्ड हो भने गर्मी हुने सबैभन्दा बढी उत्तर अमेरिकामा गर्मी हुने ठाउँ भनेको डेथ भ्याली, क्यालिफोर्नियाको डेथ भ्याली हो। अनि ठुलो मरुभूमि ग्रेट बेसिन र उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने सहर पानामा सहर हो।
पानामा सहरले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याएको छ भने अन्य कुराहरूलाई हेर्नुहुन्छ भने फेरि उत्तर अमेरिका इटाली पत्ता लगाउने, उत्तर अमेरिका इटाली पत्ता लगाउने व्यक्ति, इटाली पनि यिनीहरूले पत्ता लगाएन। उत्तर अमेरिका कसले पत्ता लगाउन् भन्दा क्रिस्टोफर कोलम्बसले सन् 1492 मा उत्तर अमेरिका महादेश पत्ता लगाएका थिए। यो महादेशको भाग अमेरिगो विस्पुकी नामक साहसी यात्रीको नामबाट राखिएको हो। उत्तर अमेरिका महादेश कसको नामबाट कसरी राखिएको हो भन्दाखेरि यिनै साहसी जलयात्री, साहसी यात्री हुन्, जलको यात्रा गर्ने व्यक्ति हुन् अमेरिगो विस्पुकी भन्ने भएर यिनकै नामबाट नामाकरण गरिएको थियो भने यो महादेशको सबैभन्दा ठुलो पर्वत मेकिन्ने अलास्का रहेको छ र जसको उचाइ 6194 मिटर हामीले माथि पनि भनिसकेका छौँ। विश्वको सबैभन्दा ताजा पानीको ताल, ठुलो ताल र चिसो ताल सुपेरियर ताल क्यानाडा सुपेरियर ताल हो र जुन यही उत्तर अमेरिका महादेशमा पर्दछ र उत्तर अमेरिकाको कुन देशमा पर्छ भन्दा क्यानाडा महादेशमा पर्छ र यसको क्षेत्रफल सुपेरियर तालको क्षेत्रफल कति रहेको छ भन्दा 82,350 वर्ग किलोमिटर उत्तर अमेरिका महादेशको क्षेत्रफल अवस्थित रहेको छ भने यस ताल महान तालहरू भनेको उत्तर अमेरिकामा रहेको महान ताल कहाँ पर्छ भन्दा उत्तर अमेरिकाका 5 तालहरू सुपेरियर ताल, मिचिगन ताल, भ्यायुरी ताल, इरी ताल र ओन्टेरियो ताल यसै उत्तर अमेरिका महादेशमा अवस्थित रहेका छन्। जुन तालको संयुक्त नामलाई के भन्छ, महान ताल भनेर पनि यसलाई चिनिन्छ भने विश्वको सबैभन्दा ठुलो बन्दरगाह न्युयोर्क सहर पनि यसै महादेशमा रहेको छ। उत्तर अमेरिकाको सबैभन्दा लामो नदी मिसिसिपी नदी हो र जसको लम्बाइ कति रहेको छ भन्दा 6240 मिटर रहेको छ। उत्पत्ति यो मिसिसिपी नदीको उत्पत्ति कहाँ रहेको छ भन्दा अलास्कामा रहेको छ। खस्ने कहाँ खस्छ भन्दा मेक्सिको खाडीमा खस्छ त ओमे भन्दाखेरि ओलास्काबाट उत्पत्ति हुन्छ र अन्त्य खस्ने भनेको अन्त्य हुने ठाउँ कुन बिन्दुमा मिसिन्छ भन्दा मेक्सिको खाडीमा गएर यो नदी मिसिन्छ। अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो गुम्बज पनि एक एस्ट्रोडोम उत्तर अमेरिका महादेशमै पर्दछ। लामो नदी हवार्ड नदी बेरिङमा रहेको, बेरिङको हवार्ड नदी रहेको छ। अनि प्रमुख पर्वतमाला हुनाले अपाली चयन पर्वतमाला रहेको छ। उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भन्दाखेरि प्रेयरी भनेर भनिन्छ। यो महादेशमा कतिवटा राष्ट्र रहेका छन् भन्दाखेरि 23वटा राष्ट्रहरू उत्तर अमेरिका महादेशमा रहेका छन्। भूपरिवेष्टित राष्ट्रहरू उत्तर अमेरिका महादेशमा छैनन् अथवा भूपरिवेष्टित राष्ट्र नभएको महादेशको नामले पनि परिचित रहेको छ। सबैभन्दा ठुलो ताल क्यानाडा 59,76,186 वर्ग किलोमिटरमा फैलिएको छ भने राष्ट्र सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्दाखेरि क्यानाडा हो। अनि यसको राजधानी कहाँ हो भन्दाखेरि ओटावा। क्यानाडालाई लिलीको देश पनि भनेर भनिन्छ। क्यानाडालाई अर्को कुन नामले चिनिन्छ भन्दाखेरि लिलीको देश भनेर पनि चिनिन्छ। सानो राष्ट्र, ठुलो राष्ट्र क्यानाडा हो भने उत्तर अमेरिका महादेशको सानो राष्ट्र कुन, क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा सानो राष्ट्र कुन हो भन्दाखेरि सेन्ट किट्स एन्ड नेभिस क्षेत्र देश हो, जसको क्षेत्रफल कति रहेको छ भन्दा 262 किलोमिटर रहेको छ। र यो सेन्ट किट्सको राजधानी कहाँ हो भन्दाखेरि बासेटेरे सहरमा अवस्थित रहेको छ। उत्तर अमेरिकाको जनसङ्ख्याका आधारमा ठुलो देश अमेरिका हो भने जनसङ्ख्याका आधार, क्षेत्रफलका आधारमा ठुलो देश क्यानाडा, सानो देश सेन्ट किट्स हो। जनसङ्ख्याका आधारमा ठुलो देश अमेरिका र उत्तर अमेरिका ठुलो देश चाहिँ अमेरिका हो भने उत्तर अमेरिकाको सक्रिय ज्वालामुखीको माउन्ट सान्त मारियाना हो, जुन कहाँ रहेको छ भन्दाखेरि ग्वाटेमाला, अमेरिकाको ग्वाटेमाला भन्ने ठाउँमा यो ज्वालामुखी रहेको छ। विश्वको सबैभन्दा पुरानो अथवा विश्वको सबैभन्दा ठुलो national park Worth Greenland national park भन्ने जुन अमेरिका महादेशमा रहेको छ भने विश्वको सबैभन्दा पुरानो येलो स्टोन नेसनल पार्क पनि विश्वको सबैभन्दा पुरानो नेसनल पार्क कहाँ रहेको छ भन्दाखेरि अमेरिकामा रहेको उत्तर अमेरिकामा रहेको छ। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज विश्वको नर्थ ग्रिनल्यान्ड नेसनल पार्क पनि उत्तर अमेरिकामा रहेको छ। यो ग्रिनल्यान्डमा पर्दछ भने अनि पुरानो राष्ट्रिय निकुञ्ज भन्दाखेरि येलो स्टोन नेसनल पार्क पनि अमेरिकाको नेसनल पार्क हो। र यो यहाँनिर अलिकति यो गरिदिन्छु है त, ल यो हेर्नु, यो अमेरिकाको सबभन्दा विश्वको सबैभन्दा पुरानो नेसनल पार्क भनेको येलोस्टोन नेसनल पार्क हो। कुन देशमा पर्दछ भन्दाखेरि अमेरिकामा, र कुन महादेशमा पर्दछ भन्दाखेरि उत्तर अमेरिका महादेशमा पर्छ। गल्फ स्ट्रिम धार उत्तर अमेरिका महादेशको किनारा भई बग्दछ भने अनि न्यू साउथ वेल्स धारहरू भनेको अस्ट्रेलिया महादेशको किनारा भई बग्दछ। समुद्रिक धार भूमध्यरेखामा पूर्वबाट पश्चिमतर्फ रहेको छ। यहाँ हेर्नु है, समुद्री धार कतातिर रहेको छ भन्दाखेरि पूर्वबाट पश्चिमतिर अवस्थित रहेको छ। अनि अर्को उत्तर अमेरिका महादेशको प्रमुख नदीहरू भनेको Mississippi, Missouri, Hudson, New Yukon, Arkansas अनि कोलोराडो, ओहियो, कोलम्बिया आदि यसका प्रमुख के हुन् भन्दाखेरि प्रमुख नदीहरू हुन्। प्रमुख नदीहरू भनेका उत्तर अमेरिका महादेशका यी प्रमुख नदीहरू यी हुन् भने प्रमुख सहरहरू भनेको New York, Washington DC, San Francisco अनि सिकागो, मेक्सिको, मन्ट्रियल, ओटावा, दक्षिण अमेरिका आदि चाहिँ उत्तर अमेरिका महादेशका प्रमुख केहरू रहेका छन् भन्दाखेरि यी सहरहरू रहेका हुन्। अनि यो भयो हामीले उत्तर अमेरिका महादेशको विषयमा परीक्षामा सोध्न सक्ने र आउन सक्ने यावत कुराहरू, यति कुराहरू उत्तर अमेरिका महादेशको विषयमा जानकारी लियौँ भने अब अर्को रहेको छ दक्षिण अमेरिका। यसलाई फरकै कलर, ल दक्षिण अमेरिका चौथोमा हाम्रो कुन रहेको छ भन्दाखेरि कुन महादेश छ भन्दा दक्षिण अमेरिका महादेश। दक्षिण अमेरिका महादेशको विषयमा पनि अबको जानकारी सुरु गरौँ। ल दक्षिण अमेरिकाको यो परिचयबाट हामी सुरु गर्दाखेरि दक्षिण अमेरिकाको क्षेत्रफल कति रहेको छ भन्दा 1,77,98,500 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। अनि कुल स्थलीय भागको, पृथ्वीको कुल स्थलीय भागको कति प्रतिशत ओगटेको छ भन्दाखेरि 19% ओगटेको छ। 19% क्षेत्रफल ओगटेको छ। यो कलरले भएन, अर्कै कलर रेड कलरै राख्छु। अनि विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या दक्षिण अमेरिकामा बसोबास गर्दछन् भन्दा 6%। अनि उत्तर दक्षिण लम्बाइ कति रहेको छ दक्षिण अमेरिकाको भन्दा 7472 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ कति रहेको छ भन्दा 5251 किलोमिटर उत्तर दक्षिण लम्बाइ अवस्थित रहेको छ। यसको अवस्थिति कस्तो रहेको छ भन्दा 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म र 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरमा दक्षिण अमेरिका महादेश फैलिएको छ। यसका चारवटा किल्लाहरू भन्नुहुन्छ भने आप्र आस्क्याकु भनेको पूर्वमा आन्ध महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा आन्ध महासागरकै क्यारिबियन भन्ने सागर रहेको छ भने यसको दक्षिणमा कुमेरु महासागर अन्टार्क्टिकाको महादेशमा रहेको छ। अनि यसका अन्य थप विशेषताहरूमा हेर्नुहुन्छ भने दक्षिण अमेरिकाका थप अन्य विशेषताहरूमा चौथो ठुलो महादेश हो विश्वको, पन्छीको महादेश हो, धेरै भाग दक्षिणी गोलार्धमा पर्ने महादेश हो अनि आदि इत्यादि यो महादेशका विशेषता छन् भने यसको साथै अन्य विविध विशेषताहरूमा हेर्नुहुन्छ भने दक्षिण अमेरिका महादेशका दुई भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् भन्दा दुईवटा, बोलिभिया र पाराग्वे भन्ने दक्षिण अमेरिकामा रहेका यी दुईवटा भूपरिवेष्टित राष्ट्रहरू हुन्, के बोलिभिया र पाराग्वे। अनि विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी भनेको बोलिभियाको राजधानी लाबास, समुद्री सतहबाट 3658 मिटरको उचाइमा विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी लाबास रहेको छ। बोलिभियाको राजधानी विश्वको सबैभन्दा उचाइमा राजधानी रहेको देश कुन हो भन्दाखेरि बोलिभिया हो, जुन त्यसको राजधानी कहाँ हो भन्दाखेरि लाबास हो।
अनि बोलिभिया नै त्यस्तो राष्ट्र हो जसमा दुई राजधानी रहेका छन्, एउटा लाबास र अर्को सुके। विश्वमै धेरै सैनिक विद्रोह हुने मुलुक बोलिभिया नै हो। यहाँ हेर्नु, विश्वमा दुईवटा राजधानी भएको देश कुन हो भन्दाखेरि पनि बोलिभिया हो। एउटा चाहिँ लाबास हो, अर्को चाहिँ सुके गरेर बोलिभियाका दुईवटा राजधानी रहेका छन् भने दक्षिण अमेरिकाको सबैभन्दा उच्च भूभाग माउन्ट एकान्कागुआ हो, जुन समुद्री सतहबाट कति रहेको छ भन्दाखेरि 6962 मिटरको उचाइमा अवस्थित रहेको छ। र यो कुन देशमा पर्दछ भन्दा अर्जेन्टिनामा पर्दछ। कुन पर्वतमालामा पर्छ भन्दाखेरि एन्डिज पर्वतमालामा यो भाग अवस्थित रहेको छ। हेर्नु है, कलरिङ गरेर राखिदिन्छु म यसलाई। ल हेर्नु, ल यो हो दक्षिण अमेरिका सबैभन्दा उच्च भूभाग यो भने होचो भूभाग भनेको पेनिसुला भेल्डेस भनेको समुद्री सतहबाट 40 मिटरसम्मको यो गहिरो भागमा होचो भूभाग रहेको छ। भेनेसुला भनेको होचो भूभाग हो। अनि माउन्ट एकान्कागुआ भनेको सबैभन्दा उचाइको भूभाग हो। यो कुनको दक्षिण अमेरिका महादेशको। सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो। क्षेत्रफल कति रहेको छ भन्दा क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा ठुलो राष्ट्र ब्राजिल, जसको क्षेत्रफल 95,87,404 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने राजधानी कहाँ रहेको छ भन्दा ब्राजिलको ब्रासिल हो, जसको जनसङ्ख्या 20 करोड रहेको छ। त्यस्तै गरी यो महादेशको सबैभन्दा सानो राष्ट्र चाहिँ ट्रिनिदाद हो। ट्रिनिदाद यो दक्षिण अमेरिकाको सबैभन्दा सानो राष्ट्र ट्रिनिदाद। अनि जसको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 5124 वर्ग किलोमिटर क्षेत्रफलमा यो राष्ट्र फैलिएको छ। यसमा 12वटा राष्ट्रहरू रहेका छन्। ठुलो हिमनदी पेरिटो मेरिनो हो भने ठुलो ताल भनेको माराकाइबा हो, जसको क्षेत्रफल 13,500 वर्ग किलोमिटर रहेको छ र जुन कहाँ पर्दछ भन्दा भेनेजुएलामा अवस्थित रहेको छ। विश्वको ठुलो नदी भनेको अमेजन नदी, जसको लम्बाइ कति रहेको छ भन्दा 6296 किलोमिटर रहेको छ। उत्तर अमेरिकामा पाइने घाँसे मैदानलाई के भनिन्छ भन्दाखेरि पम्पाज भनेर भनिन्छ। यहाँको प्रमुख पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो। दक्षिण अमेरिकाको प्रमुख पर्वतमाला कुन हो भन्दाखेरि एन्डिज पर्वतमाला हो, जसको लम्बाइ कति रहेको छ भन्दा 6200 किलोमिटर र विश्वको सबैभन्दा लामो पर्वतमाला पनि यही हो। कोलम्बियादेखि चिलीसम्म 6वटा राष्ट्रमा फैलिएको छ र चिली भनेको विश्वको सबैभन्दा लामो राष्ट्र पनि लामो देश भनेर कसलाई पनि चिनिन्छ भन्दा चिलीलाई चिनिन्छ। चिली र यो एन्डिज भनेको कोलम्बियादेखि चिलीसम्म 6वटा राष्ट्रमा फैलिएको छ। एन्डिज पर्वतमालाबाट सिर्जित प्रमुख मरुभूमि भनेको पाराबेनिया हो। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनिदाद द्वीपबाट दक्षिणमा स्टानन्दर द्वीपसम्म फैलिएको छ। ठुलो मरुभूमि पारागोनिया हो, पारागोनिया मरुभूमि जुन अर्जेन्टिनामा रहेको छ भने उत्तर अमेरिकाको गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकाडाभिया हो भने जाडो हुने ठाउँ अर्जेन्टिनाकै सर्मिएन्डोमा रहेको छ भने विश्व हावापानीको देश भनेर अर्जेन्टिनालाई चिनिन्छ। विश्वको जुनसुकै प्रकारको हावापानी पनि कहाँमा पाइन्छ भन्दाखेरि अर्जेन्टिनामा पाइने हुँदाखेरि अर्जेन्टिनालाई विश्व हावापानीको देश भनेर पनि भनिएको छ। अनि जलस्रोतमा विश्वको सबैभन्दा दोस्रो धनी देश भनेको ब्राजिल, जुन कहाँ पर्दछ भन्दाखेरि दक्षिण अमेरिका महादेशमा पर्छ। अनि विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश पनि ब्राजिल हो। अनि विश्वको सबैभन्दा अग्लो झरना एन्जेल झरना भेनेजुएलामा रहेको छ र जसको लम्बाइ कति रहेको छ भन्दाखेरि 979 मिटर, जुन कुन महादेशमा पर्छ भन्दा दक्षिण अमेरिका महादेशमा यो झरना अवस्थित रहेको छ भने दक्षिण अमेरिकाको सबैभन्दा उचाइमा रहेको ताल भनेको टिटिकाका ताल हो, जुन कुन देशमा पर्दछ भन्दा पेरु देशमा 3810 मिटर। विश्वको सबैभन्दा लामो देश चिली मैले भनिसकेँ। दक्षिण अमेरिका नदीहरू एन्डिज पर्वतबाट सुरु भई आन्ध्र महासागरमा खस्दछन्।
दक्षिण अमेरिकालाई भौगोलिक आधारमा तीन भागमा विभाजन गरिएको छ। एन्डिज पर्वत श्रेणी, मध्य समतल भूमि र पूर्वी मध्यभूमि गरेर तीन भागमा विभाजन गरिएको छ भने एन्डिज पर्वत श्रेणी दक्षिण अमेरिकाको पश्चिममा पर्दछ। पृथ्वीको केन्द्रबाट सबैभन्दा अग्लो बिन्दु भनेको चिम्बोराजो इक्वेडरमा पर्ने गर्दछ। अनि इक्वेडोरियल क्षेत्रमा गर्मी र चिस्यानो पाइन्छ। अटाकामा मरुभूमि क्षेत्र चिलीमा वर्षा शून्य मात्रामा हुन्छ, वर्षा एकदमै कम हुन्छ भनेको। प्रमुख नदीहरू, दक्षिण अमेरिकाका प्रमुख नदीहरू के के हुन् भन्दाखेरि अमेजन नदी, अनि अर्को भनेको ओरिनको भयो, पराना भयो, पाराग्वे भयो, उरुग्वे भयो, रियो ग्रान्डो आदि भनेका दक्षिण अमेरिकाका प्रमुख नदी नालाहरू रहेका छन्। भने प्रमुख सहरहरू भनेको ब्रासिया, रियो the Janeiro भयो, ब्राजिल भयो, ब्युनस भयो, आरएस भयो, अर्जेन्टिना भयो, बोगोटा भयो, कोलम्बिया भयो, लापाज भयो, बोलिभिया भयो, साल्भाडोर आदि दक्षिण अमेरिकाका प्रमुख सहरहरू रहेका छन्। भने प्रमुख देशहरू भन्नुहुन्छ भने Brazil, Argentina, Chile, Colombia, Peru, Uruguay, Venezuela, Paraguay, Ecuador भयो, गुएना आदि भनेका दक्षिण महादेशका यो दक्षिण अमेरिकाका प्रमुख देशहरू रहेका छन्। अनि प्रमुख उद्योगहरू भनेको कोको, कफी, उखु, खाद्यान्न, रबर सम्बन्धी आदि यी प्रमुख खाद्यान्न बालीहरू के उद्योगहरू रहेका छन्। खनिज पदार्थहरू दक्षिण अमेरिकामा सुन, चाँदी, हिरा, टिन, तावा आदि किसिमका खानीहरू रहेका छन्। प्रमुख जातिहरूको बसोबास भन्नुहुन्छ भने पुर्तगाली भयो, उत्पत्तिका आधारमा युरोपेली जाति र रेड इन्डियन काला जाति, निग्रो, म्युलेटोस भयो, मेस्टिजोसको मिश्रित प्रजातिहरू, मिश्रित जात जातिहरू दक्षिण अमेरिकामा बसोबास गर्दछन् भने विश्व सम्पदाका स्थलहरू मारासाइट र कोपन दक्षिण अमेरिकामा पर्ने गर्दछन् भने यो हामीले दक्षिण अमेरिका महादेश सम्बन्धीको यावत जानकारी यसमा हामीले प्राप्त गर्यौँ। अब अर्को महादेश भनेको, अर्को महत्त्वपूर्ण महादेश भनेको अन्टार्क्टिका। अन्टार्क्टिकाको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 1,30,00,000 वर्ग किलोमिटर रहेको छ भने अन्टार्क्टिकामा विश्वको कुल जनसङ्ख्याको 8.9% जनसङ्ख्या बसोबास गर्दछ। यस जनसङ्ख्याका 1000 जना अनुसन्धानका लागि बसेका अवस्थित रहेका छन् भने अर्को भनेको यसको अवस्थित कति रहेको छ भन्दाखेरि 66 डिग्री 30 मिनट दक्षिण अक्षांशदेखि 90 डिग्री दक्षिण अक्षांशसम्म फैलिएको छ भने 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म यो कुन महादेश फैलिएको छ भन्दा अन्टार्क्टिका महादेश फैलिएको छ। अनि कहाँ माथि गयो, अन्टार्क्टिका महादेश फैलिएको छ। अन्टार्क्टिका महादेशको चारवटा सिमाना भनेको पूर्वमा अन्ध महासागर, पश्चिममा प्रशान्त महासागर आदि यो अन्टार्क्टिका महादेशकोमा रहेका छन् भन्दै आजको यो भिडियोमा यति अन्टार्क्टिका महादेशको केही भागको जानकारीसम्म गराए र बाँकी अन्य कुराहरू अर्को भिडियोमा साभार गर्नेछु भन्दै तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव।